अहिलेसम्म हेर्दाखेरि चाहिँ कोहलपुर यो बाँके जिल्लाको चाहिँ 82 किलोमिटर 82.5 किलोमिटर हाइवे रहेको यो जिल्लामा र 41 41.5 किलोमिटर चाहिँ रत्न राजमार्ग उत्तर दक्षिण राजमार्ग पर्ने यो एरियाभित्रको ट्राफिक व्यवस्थापन गर्न त्यति सजिलो चाहिँ छैन। मैले बुझेको छु अप्ठ्यारै विषय छ र यहाँ अत्यन्तै बढी हाइवेको क्षेत्र पनि धेरै भएको हुनाले यहाँ दुर्घटना पनि अलिक बढी हुने नै भयो। र यहाँको सडकको अवस्था हेर्दाखेरि पनि सडक पनि त्यति राम्रो, यो अहिलेको चापको सवारी साधनको चापको आधारमा सडकको स्तर उन्नति पनि त्यस्तो अवस्था नभएको हुनाले अब जति नै हामीले प्रयास गरे पनि सवारी दुर्घटना चाहिँ केही न केही रूपमा अलिअलि बढेकै जस्तो देखिन्छ। तापनि अब आइकन हामीले ट्राफिकले गर्नुपर्ने काम चाहिँ अहिलेसम्म सहज रूपमा गरेको छु जस्तो आफूले महसुस गरेको
गरिराख्नु। जस्तो अब यो यत्रो ठुलो एरिया छ होइन, यो एरियामा चाहिँ यस्तो कहिलेकाहीँ अब यहाँको टिमहरू कमी हुने समस्याहरू के छ?
छ। अब यो
किनभने तपाईँहरूको अब एरिया ठुलो भयो, अब तपाईँको जुन अब तपाईँहरूको टिम पनि ठुलै मात्रामा हुनुहुन्छ, सङ्ख्या के अथवा सङ्ख्या चाहिँ कम अथवा क्षेत्र चाहिँ धेरै भयो यहाँ।
त्यो एकदम जरुरी, यहाँले एकदम महत्त्वपूर्ण क्वेसन गर्नुभएको छ। हामीलाई यहाँको जनसङ्ख्या, यहाँको यहाँ चल्ने सवारी साधन र यो जति हाइवे पर्छ हाम्रो यो जिल्लाभित्रको एरियामा त्यो हिसाबमा धेरै न्यून जनसङ्ख्या जनशक्ति छ। जनशक्ति मात्रै भन्न मिल्दैन, जनशक्ति सहित यहाँ सवारी साधनको पनि त्यस्तै समस्या छ। अब विभिन्न हामीसँग 12-13वटा मातहत युनिटहरू छन्, ती युनिटहरूमा कुनैमा पनि हामीसँग सवारी साधनको हकमा मोटरसाइकल छैन, व्यक्तिगत मोटरसाइकल युज गरिरहेछ प्रहरी कर्मचारी, जो कर्मचारीसँग आफ्नो व्यक्तिगत सवारी साधन छ उसले त्यो आफ्नो युज गरिरहेछ। अब केही समय अघिसम्म यही जिल्ला ट्राफिक प्रहरी कार्यालयको मातहतमा समेत एउटा मात्रै सवारी साधन थियो, त्यो पनि धेरै जीर्ण भएर एकदम चलाउन नसक्ने अवस्था थियो। त्यसमा चाहिँ अहिले अब प्रमुख जिल्ला अधिकारीज्यूको रामबहादुर गुरुङ सरको पहल, विशेष पहलमा र राप्ती सुनहरी गाउँपालिकाको लगानीमा उहाँहरूले सदा सहायता यो ट्राफिकप्रति देखाउनु भएको सदा सहायताको आधारमा उहाँहरूले हामीलाई एउटा सेकेन्ड ह्यान्ड भए पनि एउटा प्रोजेक्टमा चलेको गाडी खरिद गरिदिनु भएको छ। त्यो हामी भर्खर प्रक्रियागत रूपमा हामीले यहाँ अफिसमा ल्याएका छौँ र त्यसको सम्पूर्ण काम त हुन बाँकी छ, तर पनि हामी अहिले युजको अवस्थामा छौँ र त्यसबाट यस जिल्ला ट्राफिक प्रहरी कार्यालय त केही मात्रामा राहत भएको छ। सवारी साधनको हिसाबमा हामीले गर्ने दैनिक रूपमा सम्पादन गर्नुपर्ने कामको सिलसिलामा त्यसले राहत दिएको छ। तर नेपालगञ्ज जस्तो ठाउँमा जहाँ कि हाम्रो 12-15 जनाको ट्रुप्स बस्छ, त्यस ठाउँको लागि चाहिँ एउटा सवारी साधन हामीसँग छैन, एउटा मोटरसाइकल समेत हामीसँग उपलब्ध नभएको अवस्था हो।
यसमा चाहिँ विशेष गरी यसमा कमजोरी अथवा चाहिँ अभाव कहाँनिरबाट भयो होला?
अब यसको कमजोरी अब मैले अब यो खास अब सरकार लेभलमा माथिल्लो लेभलबाट हामीलाई हुनुपर्ने
जस्तो अब त्यो पनि सवारीको कुरा पनि भयो, सँगसँगै तपाईँ के पनि कुरा रह्यो भने जस्तो जनसङ्ख्याको कुरा पनि रह्यो भने कोहलपुर यो ठुलो एरिया छ नेपालमा जहाँ चाहिँ धेरै मात्रामा चाहिँ टिमहरू चाहिनुपर्ने, तर त्यहाँ चाहिँ कम जनसङ्ख्या सँगसँगै चाहिँ सवारी साधनको पनि कमी अभाव।
हजुर हो।
यसमा चाहिँ राज्यको कमजोरी अथवा चाहिँ कहाँनिर के भयो होला अथवा कहाँनिर के गरिदियो भने के भयो भने चाहिँ यो सहज हुन्छ होला?
होइन, अब कसको कमी कमजोरी भन्दा पनि अब यो साधन स्रोत त अब धेरै कुरा देशमा पनि निर्भर गर्छ।
अभाव
हामीले धेरै कुरा आशा गरेर पनि हुँदैन, हाम्रो देश कुन अवस्थामा छ हामीले त्यही अनुसार चल्ने हो यसमा। तर हामीले यहाँ भएको हामीसँग प्राप्त स्रोत साधन चाहिँ सही तरिकाले सदुपयोग गऱ्यौँ कि गरेनौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यो हामीले जे प्राप्त छ त्यो हामीले उच्च सदुपयोग गरेका छ र हामीले नभएकोमा हामीले माथिल्लो चेन अफ कमान्डको आधारमा माथिल्लो तालुक कार्यालयहरूमा लेखापढी गर्नु त्यो हामीले लेखापढी गरिरहेका छौँ। त्यो क्रमशः आउँछ, हामीले आशा गरेका छौँ। र अब जनसङ्ख्याको हिसाबले अब र साधन स्रोतको हिसाबले पनि अहिले अब स्थानीय सरकार मजबुत भएको र हामीले स्थानीय सरकारबाट नै यहाँ स्थानीय लेभलमा चाहिँ ट्राफिक व्यवस्थापन पनि त्यही अन्तर्गत पर्ने भएको हुनाले हामीले स्थानीय सरकारसँग बढीभन्दा बढी सहकार्य गरिरहेका छौँ। त्यसमा हामीलाई सबै स्थानीय निकाय सरकार प्रमुखहरूबाट साथ सपोर्ट प्राप्त भएको छ।
साथ सपोर्ट दिइराख्नु भएको छ।
म त्यसप्रति उहाँहरूप्रति यहाँहरूको यो लोकप्रिय मिडिया मार्फत उहाँहरूलाई धन्यवाद समेत दिन चाहन्छु।
जस्तो यो कोहलपुर एरियामा सबैभन्दा बढी दुर्घटना चाहिँ कसका कारण र कसरी हुने गर्छ?
अब यो दुर्घटना भनेको चाहिँ जानी नजानी हुने कुरा हो, तर त्यसमा पनि बढी चाहिँ अब यो जनचेतना, अब पैदल यात्रीहरूमा जनचेतना पनि कमी छ र मेन कुरो फोकस चाहिँ अब दुर्घटना भनेपछि अलिकति जो स्टियरिङमा बस्छ, जो सवारी साधनलाई मोनिटर ह्यान्डल गरिरहेको हुन्छ, त्यसैको अलिक बढी लापरवाहीबाटै सवारी दुर्घटना बढेको भएको देखिन्छ।
हुन त अब दुर्घटना भन्ने कुरा त जानी नजानी हुने कुरा नै रह्यो हुने कुरा, तर पनि अलिकति बढी चाहिँ जस्तो यहाँ अब अटोहरू पनि एकदमै बढी देख्यौँ हामीले।
हो।
अटोबाट कतिको दुर्घटनाहरू भएका अथवा लापरवाही कतिको छ यो क्षेत्रमा, अथवा प्रायः ठाउँमा त अब अटोकै लापरवाही भन्ने सुन्छौँ हामीले विभिन्न जिल्लाहरूबाट, त्यो यहाँ चाहिँ कस्तो छ अटो?
यस्तो छ, अटोको के छ भने अटोको यहाँ समस्या नभयो भन्ने कुरा त हुँदै हुँदैन। अटोको समस्या छ, तर अटो एउटा गाउँको लागि एम्बुलेन्स हो।
हामीले त्यसरी नै बुझ्नुपर्छ। यो अटोले गर्दाखेरि बिमारीहरूलाई ल्याउन सक्ने सबै ठाउँमा एम्बुलेन्स पुग्ने अवस्था छैन।
सहजता पनि भयो
यो अटोले ठुलो एउटा एक प्रकार समाजमा गाउँमा यसले ठुलो सवारी यो एम्बुलेन्सको काम गरेर चाहिँ यसलाई योले राम्रो पनि गरेको छ, यसको नराम्रो पक्ष मात्रै छैन।
समाज।
अब विभिन्न कारणले गर्दा अटोमा चलाउने चालकहरूसँग सवारी लाइसेन्स नभएको अवस्था केही मात्रामा त्यो पनि छ। तर अटोभन्दा पनि अहिले यो जिल्लामा चाहिँ मेरो उसमा चाहिँ अनुभवमा चाहिँ अटो पनि एउटा पार्ट हो, तर त्योभन्दा मेजर पार्ट चाहिँ अहिले ई रिक्सा छ।
ई रिक्सा।
ई रिक्सा पनि यो खास यो कोहलपुर एरियाभन्दा पनि कोहलपुरमा पनि केही मात्रामा समस्या छ। हामी यसलाई अल्पकालीन होइन दीर्घकालीन समस्या कसरी गर्न सकिन्छ भनेर हामी लागिपरेका छौँ। त्यसमा हामी एकदम निरन्तर नगरपालिकासँग छलफलमा छौँ। र यसको अलिक यसको जटिल समस्या चाहिँ नेपालगञ्जमा छ। यहाँहरूले पनि देख्नुभयो होला, नेपालगञ्जमा यसको समस्या छ।
नेपाल।
यो समस्याको समाधानको लागि नेपालगञ्ज उपमहानगरपालिकाले चाहिँ विभिन्न टोली गठन गरेको छ। त्यसमा चाहिँ एउटा कार्यविधि अप्नाएर म पनि त्यसमा छलफलमा सहभागी भएको छु। यसलाई दीर्घकालीन रूपमा कसरी समाधान गर्न सकिन्छ, यिनीहरूले के किसिमको यो चालकहरूलाई के के मापदण्ड पुरा गरेकोलाई मात्रै चलाउन दिने भन्ने किसिमको एउटा कार्यविधि बनाएको छ। तर त्यो कार्यविधि पास हुन बाँकी छ, सम्भवतः आजभोलि नै पास भएको हुनुपर्छ। त्यो पास भएपछि अनि हामी कार्यान्वयन चरणमा जान्छौँ। अब यसमा यो ई रिक्सा अटोको नियन्त्रण नियमन गर्नको लागि चाहिँ ट्राफिकले मात्रै यो सम्भव छैन, किनभने यो यसको सम्पूर्ण अधिकार स्थानीय सरकार भएको हुनाले उहाँहरू सँगसँगै हामी जाने हो।
छैन।
फ्रन्ट लाइनमा हामी भए पनि तर हाम्रो फुल सपोर्ट चाहिँ उहाँहरूबाट भयो भने मात्रै यो सफल गर्न सकिने भएको हुनाले मैले चाहिँ उहाँहरूलाई नै अगाडि राखेर उहाँहरूकै बोर्डबाट, नगरपालिकाले पनि बोर्डबाट पास गर्नु भन्नुभएको छ, त्यो अन्तर्गत अनि हामी त्यो ई रिक्सा चालकहरूलाई हामी तालिम पनि दिन्छौँ। उहाँहरूले कार्यविधि बनाउनुहुन्छ, एउटा कार्यविधि बनाएको छ, त्यो अन्तर्गतको निश्चित क्राइटेरिया बनाउँछौँ। त्यो क्राइटेरिया बनिसकेपछि त्यो अन्तर्गतको निश्चित अवधिको एउटा अनुशिक्षण तालिम जस्तो दिएपछि मात्रै चलाउन पाउने एउटा प्रमाणपत्र दिने र त्यसले आइडी कार्ड दिने भन्ने हिसाबको कार्यविधि बनाएको छ। त्यो अनुसार भएपछि केही न केही रूपमा अहिलेको भन्दा केही चेन्ज देखिन्छ भन्ने आशा गरेको छु मैले।
जस्तो अब यो भनेको एउटा तपाईँको भन्सारसँग पनि सटेको एरिया पनि भयो होइन। यो क्षेत्रमा तपाईँको विशेष गरी यो चोरीका बाइकहरू मोटरसाइकल कतिको भेटिने गर्छन्?
अब अहिले त भन्सार बन्द छ, किनभने इन्डियन नम्बर प्लेटका सवारी साधन आउने जाने डाइरेक्टली नपाउने भएको हुनाले धेरै चाहिँ छ भन्न अवस्था छैन।
बन्द नै छ, बन्द नै छ। छैन।
अब यी फाटाफुट्टा यस्ता घटना आएका छन्, तर त्यस्तो उल्लेख्य मात्रा यसरी मेरो सवारी साधन यसरी चोरी भयो, यो ठाउँमा यस्तो भयो भन्ने उल्लेख्य मात्राको रिपोर्ट चाहिँ परेको छैन। यो केही मात्रामा दुई चारवटा चाहिँ स्वाभाविक रूपमा आएका छन्। त्यसमध्ये दुई चारवटा हामीले फेला पनि पारेर जिल्ला प्रहरी कार्यालयले फेला पारेर धनीलाई दिएको अवस्था छ। नभए त्यस्तो धेरै यसरी सवारी साधन चोरीको भन्ने छैन।
छैन। अब जस्तो अब यहाँ आएको 4-5 महिना भयो भन्नुभयो, यो क्षेत्रसम्म चाहिँ यहाँ के कस्ता कार्यहरू गर्नुभयो? यो क्षेत्रमा, यो कोहलपुर एरियामा के कस्ता कामहरू गर्नुभयो?
अब मैले यहाँले कोहलपुर एरियामा भन्नुभयो, मैले भन्दाखेरि चाहिँ बाँके जिल्लामा भन्नु पर्ने भयो।
बाँके जिल्ला
मैले चाहिँ समग्र बाँकेको भन्छु। मैले अब यहाँलाई भनिहालेँ, अब बाँकेमा पनि मैले आएको सुरुमा नै यहाँको सबभन्दा ठुलो समस्या भनेको ई रिक्सा हो र अटो हो भन्ने त्यसैलाई फोकस गरिएको छ।
बाँके जिल्ला।
तर यो के छ भने ट्राफिक मैले मात्रै लागेर मेरो मात्रै बलबुताले हुने थियो भने यो अगाडि मैले अगाडि नै गरेको थिएँ। यो सबै स्टेक होल्डरहरूसँग सँगै जानुपर्ने भएकोले विभिन्न कारणहरू, यसो विधि प्रक्रिया छन्, साधन स्रोतको कुरा छ, धेरै कुरा म्यानेजमेन्ट गर्नुपर्ने भएको हुनाले यसमा म लागि परेको छु। यसमा केही न केही अब यसमा सकारात्मक तर दीर्घकालीन सोल्युसन आउँछ भन्ने आशा गरेको छु मैले। अनि मैले चाहिँ अब एक हप्तामा चाहिँ 6 दिनसम्म चाहिँ एक दिन एक अभियान भन्ने अभियान सञ्चालन गर्छु भनेर मैले सुरुमा भनेको थिएँ। यहाँ आएपछि हामीले त्यो पनि गऱ्यौँ। त्यसो गरेपछि लमसममा मैले कारबाहीलाई चाहिँ तीव्रता दिएको छु। जस्तो ट्राफिक रुल भाइलेसन गर्ने जो सवारी चालकहरू हुन्छ उहाँहरूलाई पहिले सम्झाउने, सम्झाइसकेपछि सम्झिँदा पनि भएन भने दोस्रोचोटि भयो भने उहाँहरूलाई कारबाही गर्ने, त्यसपछि पनि ट्राफिकले गर्नुपर्ने हदैसम्मको कारबाही गर्नेदेखि लिएर मैले त्यो त्यसरी पनि नियन्त्रण नहुने पक्ष अवस्थामा साह्रै ठुलो चाहिँ ट्राफिकको भाइलेसन गर्ने र ट्राफिकले जरिवाना काट्न नमिल्ने त्यो चाहिँ यातायातै जानुपर्ने अवस्था भएकोलाई यातायात कार्यालय समेत पठाएर चाहिँ 5,000सम्मको जरिमाना तिराउन लगाएर मैले चाहिँ कारबाही त्यसरी गरेको छु। र यहाँलाई अहिलेसम्मको मोटामोटी मैले यो यही कारबाहीको हिसाबमा दौरानमा भन्दाखेरि पनि अहिलेसम्म यो आर्थिक वर्षको फागुनसम्म चाहिँ मैले जम्मा 33,531वटा चाहिँ कारबाही गरेको छु, कारबाही भएछ यो साउनदेखि यता पनि।
सबै सवारी साधन, सबै सवारी साधनहरू
सवारी साधनमा कतिवटा कारबाही भयो त भन्दा 33,531 चाहिँ सवारी साधनलाई कारबाही गरियो भने यी सवारी साधनलाई कारबाही गरे बापत मैले 1,63,27,000 रुपियाँ राजस्व कलेक्सन गरेको छु।
1,63,27,000 राजस्व कलेक्सन भएको छ। यो राजस्व कति हो त भन्दाखेरि गत आर्थिक वर्षमा 1 करोड एक होल आर्थिक वर्षमा 1,29,69,000 राजस्व कलेक्सन भएको थियो। गत आर्थिक वर्षमा 1,29,00,000 भएको थियो। अब यो अलिक कमी हुनुमा के छ भने गत साल अलिक लकडाउन गत साल लकडाउन पनि थियो, त्यो कारणले पनि अलिकति घटेको थियो।
थियो।
तर लकडाउन नहुँदा त्योभन्दा अघिल्लो आर्थिक 75-76 को आर्थिक वर्षमा कति भएछ त भनेर मैले अध्ययन गरेँ। अध्ययन गर्दाखेरि 1 करोड एक आर्थिक वर्षमा 1,67,78,500 कलेक्सन भएको रहेछ आर्थिक वर्षमा, अघिल्लो आर्थिक वर्षमा।
त्योभन्दा अलिक पर अघिल्लो आर्थिक वर्ष।
तर यो साल अहिले फागुन भनेपछि चैत, वैशाख, जेठ, असार चाहिँ हामीसँग 4 महिना विद्यमान छ, 4.5 कि झन्डै 5 महिना विद्यमान छ। त्यो अवस्थामा समेत मेरो राजस्व 1,63,27,000 चाहिँ राजस्व कलेक्सन भइसकेको अवस्था हो अहिले। यसले पनि के इन्डिकेट गर्छ भने ट्राफिक चाहिँ फिल्डमा सक्रिय छ भन्ने देखिन्छ।
सक्रिय रूपमा अगाडि बढिराख्नु भएको छ यहाँहरू भन्ने पनि बुझ्छ।
हामी यसरी लागि परेका छौँ। अब केही कमी कमजोरी हुन्छन् कहिलेकाहीँ ट्राफिक सबै हामी भएका कमी कमजोरीलाई, स्थलगत रूपमा भएका कमी कमजोरीलाई समयमै सुधार्ने, सबैबाट सुझाव कलेक्सन गर्ने। जस्तो हिजो मात्रै इलाका प्रहरी कार्यालयमा एउटा अन्तर्क्रिया भएको थियो, त्यसमा पनि धेरै कुरा सुझावहरू प्राप्त भएको थियो। त्यस्ता सुझावहरूलाई कार्यान्वयन गर्दै जाने, कमी कमजोरी सुधार्दै जाने, काहीँ हामीले थप केही गर्नुपर्छ, ट्राफिकको तर्फबाट केही गर्नुपर्ने छ भने त्यो गर्दै जाने अभियान चलाएको छौँ। विशेष गरेर मैले यो ट्राफिक सवारी दुर्घटना न्यूनीकरणको लागि चाहिँ मैले फोकस भनेको यो दुर्घटना न्यूनीकरण मुखले भनेर हुने कुरा छैन, यो सबै मान्छेमा चेतना हुनुपर्छ, चाहेर हुनेवाला छैन।
छैन, सबै मान्छे तपाईँहरूले मात्रै चाहेर भने पनि मान्छेहरू पनि चेतनामूलक हुनु पऱ्यो, उहाँहरूमा पनि सचेतना।
हो, त्यसको लागि चाहिँ यो जनचेतनामूलक कार्यक्रममै प्राथमिकता दिएको छु। मैले प्रत्येक यो 7 दिन, एक हप्तामा 7 दिन हुन्छ, त्यो 7 दिन मेरो मातहतले मैले रुटिन लगाएको छु। एक न एक दिन प्रत्येक युनिटले प्रत्येक दिन एउटा कार्यक्रम गर्छ, फिल्डमा कार्यक्रम गर्छ।
यहाँहरू फिल्डमै खटेर कार्यक्रम गर्नुहुन्छ।
विद्यालयमा धेरै जस्तो अहिले मैले विद्यालयलाई फोकस गरेको छु। अहिले लकडाउनबाट भर्खर खुलेको हुनाले धेरै समय विद्यालयको लिएको छैन। सबै विद्यार्थीलाई कलेक्सन गरेर निश्चित समयको क्लास, जनचेतनामूलक क्लास चाहिँ लिए हामीले प्रत्येक दिन लिने गरेका छौँ। र त्यो लिएको कुरा यहाँहरूलाई अनुरोध गर्छु, हाम्रो अपडेट यसो हेरिदिनु पनि सक्नुहुन्छ। बाँके ट्राफिक अपडेट हामीले फेसबुक लाइभ हामी फेसबुकमा हाल्छौँ, त्यसमा पनि हजुरहरूले देख्न सक्नुहुन्छ। त्यसबाट चाहिँ हामीले यसरी यो काम भयो आज भनेर हामीले राख्ने गरेका छौँ।
जेब्रा क्रसिङको कतिको पालना चाहिँ यहाँका पब्लिकहरू गरिरहेको छ?
हो, यो विषय हिजो पनि एकदम जोरदार रूपमा भएको थियो। जो जेब्रा क्रसिङ पालनामा साह्रै कमी छ। अब यसलाई मैले के गरेको छु जेब्रा क्रसिङको विषयमा भने, जस्तो विशेष गरेर यो दुर्घटना हुन सक्ने सम्भावना भनेका यहाँ जुन सामुदायिक विद्यालयहरू छन्, सामुदायिक विद्यालयहरू भएको ठाउँमा चाहिँ अहिले मैले केही समयको लागि, सधैँ त यो सम्भव छैन, केही समयको लागि मैले बिहान 9 बजेदेखि 10 बजेसम्म स्कुलको क्षेत्रमा ट्राफिक अनिवार्य हुन्छ र बेलुका 3 बजेदेखि 4 बजेसम्म स्कुल छुट्ने बेलामा, त्यो बेलामा चाहिँ विद्यार्थीलाई जेब्रा क्रसिङको प्रयोग गर्नुपर्छ भन्ने कुरा पनि चेतना हुने भयो एउटा पक्ष।
धन्यवाद। धन्यवाद।
र अर्को पक्ष चाहिँ के भने त्यो तत्काल सवारी दुर्घटना पनि नहोला, त्यहाँ ड्राइभरहरूले पनि यो चाहिँ स्कुलको एरिया रहेछ, यहाँ स्लो गर्नुपर्ने रहेछ भन्ने कुराको चेतना हुन्छ भनेर, र विद्यार्थीलाई पनि यो जेब्रा क्रसिङको प्रयोग गर्नुपर्छ भने सबैलाई यो कुरा जानकारी हुने भएको हुनाले मैले अहिले चाहिँ यो केही दिन अगाडिदेखि यो भर्खर सुरु गरेको छु, यो यही महिनाको सुरुबाट सुरु गरेको छु, यो चाहिँ अहिले चालु अवस्थामा छ।
नहोला। अब अन्तिममा कुरा के भन्न चाहनुहुन्छ हाम्रो यो सम्पूर्ण हाम्रो टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा यहाँ, अथवा मैले केही सोध्न छुटेका यहाँले के भन्न चाहेको कुराहरू?
म यही यहाँहरूको मिडिया मार्फत बाँकेवासी दाजुभाइ तथा दिदीबहिनीहरू र सबैमा यहाँहरूलाई लागेको कुरा यदि ट्राफिकले यसो गर्ने हुन्थ्यो भन्ने सृजनात्मक र रचनात्मक कुराहरू केही भए यहाँ हामीलाई सहयोग गरिदिनु होला, ट्राफिकले हरेक सहयोग गरिदिनु होला, सुझाव दिनु होला, हामी त्यसलाई सहर्ष स्वीकार्छौँ, राम्रा कुराहरूलाई हामी लागू गर्छौँ। हामी कहाँबाट काहीँ कमी कमजोरी भएको छ भने त्यो पनि हामीलाई भनिदिनु होला, त्यो पनि हामी सुधार्छौँ। र हामी दत्तचित्तका साथ हामी ट्राफिक व्यवस्थापन व्यवस्थित सहर होस् कोहलपुर, नेपालगञ्ज, समग्र बाँके जिल्ला भन्ने हाम्रो चाहना हो। र सुरक्षित यात्रा सबैको यात्रुहरूले सुरक्षित यात्रा गर्न पाउनुहोस् भन्ने हाम्रो कामना हो। त्यही अन्तर्गत हामी चाहिँ लागि परेका छौँ। यसमा चाहिँ यहाँहरूको पनि सहयोग, सल्लाह, सुझावको अपेक्षा गर्दछु।
हस्, thank you so much यहाँलाई हामीलाई समय दिनुभएको, धन्यवाद।
हुन्छ, धन्यवाद, धेरै धेरै धन्यवाद यहाँहरूलाई।